कहाँ आउनु भएको छ तपाईँहरू?
नमस्ते, म जीवन फुयाल। म यो धनगढीमाई नगरपालिकाको 12 नम्बर र 13 नम्बरको उसमा यो परेवा भिर प्रचुर प्राकृतिक सम्पदाले भरिपूर्ण भएको यो परेवा भिर, यो तपाईँको अजिङ्गर गुफा, परेवा भिर लगायतका यहाँ देवीथान लगायतका प्रचुर सम्भावना भएको ठाउँ हो, जसलाई हामीले पर्यटकीय स्थल बनाउन सक्ने सम्भावना भएको ठाउँ हो। त्यसको खोजी हामी निरन्तरदेखि यो ठाउँलाई कसरी पर्यटकीय स्थल बनाउने र समाजको विकासमा योगदान गर्न सक्ने एउटा सम्भावना बोकेको ठाउँ हो। त्यसको लागि हामी पत्रकार साथीहरूलाई लु यहाँ गइदिनु पर्यो भनेर यहाँसम्म आइपुगेका हौँ।
यो ठाउँ भनेको तपाईँहरूले राजनीतिक रूपले यहीँबाट मुक्त व्यक्तिहरूको देशमा एउटा अहम भूमिका खेल्यो, सरकारमा पनि रह्यो, तर यो ठाउँ विकास नहुनुको कारण के होला? यहाँले के बुझ्नुहुन्छ?
अब यसमा ठ्याक्कै भन्नुपर्दाखेरि इच्छा शक्ति, नेतृत्ववर्गमा जबसम्म इच्छा शक्ति हुँदैन, यहाँ त हामीले प्रश्न देखेका छौँ, किसानको खेतमा तरकारी सडिरहेको हुन्छ, हामीले आयात गर्छौँ। जङ्गलमा हाम्रो रुख बिरुवाहरू सडिरहेको हुन्छ, विदेशबाट आयात गरेर लकडीहरू बेच्छौँ, लकडीहरू नेपालमा सबै बिक्री हुन्छ, हाम्रो जङ्गलको रुखहरू सडिरहेको हुन्छ, हाम्रो किसानको तरकारी सडि। त्यस्तै यो हाम्रो प्रचुर सम्भावना भएको यो पर्यटकीय स्थल यहीँ अगाडि हुँदा हुँदा पनि नेतृत्व पङ्क्तिले अहिलेसम्म कुनै नेतृत्वले चासो दिएको छैन। यहाँ तपाईँलाई भन्दै पर्दा देशको राष्ट्रिय नेतृत्वमा तपाईँको मदन भण्डारीले पाँचौँ राष्ट्रिय महाधिवेशनमा प्रमुख भएको ठाउँ हो, यो महासचिव भएको ठाउँ हो। त्यो ठाउँमा उहाँको धर्मपत्नी विद्यादेवी भण्डारी देशको दोस्रो राष्ट्रपति बन्नुभयो। त्यस्तै यहाँका चित्रलेखा यादव मन्त्री बन्नुभयो यही क्षेत्रबाट जितेर गएर। त्यस्तै हिजोको जनआन्दोलनताका प्रचण्डको आन्दोलनताका प्रचण्ड आएर यो जङ्गलमा लुकेर बस्ने र यहाँबाट मधेसको आन्दोलन गर्ने ठाउँ पनि यही हो। यी उहाँहरू अहिले देशको शीर्षस्थ स्थानमा बस्दै गर्दा पनि उहाँहरूको नजर यसमा पर्नेको छैन। अब त्यसको लागि के हो भन्ने कुरो त अब तपाईँहरू सबै बुझ्नुहुन्छ, पत्रकार मित्रहरूलाई यो विषयमा सम्पूर्ण जानकारी छ। हामीहरूले ठ्याक्कै जे जे भने पनि आखिर देशको नेतृत्व तहमा बस्ने नेतृत्व पङ्क्तिले अब कुन हिसाबले उहाँहरूले गर्न सक्नु भएको छैन, उहाँहरूको दिमागमा के छ त्यो विषयमा हामीले अहिले ठ्याक्कै यो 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 भनेर भनिहाल्न सक्ने अवस्था छैन। तर पनि यो सम्भावनालाई चाहिँ यहाँको एकदम व्यापक ठुलो सम्भावना मैले भन्नुपर्छ। तपाईँको सानातिना लाहानको छेउमा गएर बनेको हात्ती दहमा फोटो खिच्न जाने मान्छेहरू बनाएको भरतताल, बनाएको भरततालमा फोटो खिच्न जानेहरू छन्। तर हाम्रो यो ठाउँ हेर्नुहोस् त, यसो फर्केर तपाईँ घुम्नुहोस्, यो ठाउँमा केही गर्ने प्राकृतिक रूपले सबै कुरो सम्पन्न छ। यहाँ आएर तपाईँहरूले हेरिदिनु भयो भने मात्रै पनि यो क्षेत्रलाई तपाईँले संरक्षण एउटा कार्यक्रम मात्रै राखिदिनु भयो भने यो क्षेत्र त्यसै पनि प्राकृतिक सम्पदाले परिपूर्ण छ, यहाँ कुनै किसिमको अभाव छैन। आएर हेर्नुभयो हुन्छ। तपाईँहरूले यो कुरालाई विश्वास लाग्दैन भने त्यसपछि आउनुहोस् न, आएर यो ठाउँ स्थलगत निरीक्षण गर्नुहोस्, त्यसपछि भन्नु होला अँ यो ठाउँ के रहेछ भन्ने कुरो। त्यस कारणले यो ठाउँको विकास एकदम जरुरी छ। पर्यटकीय स्थल एकदम तयारी पर्यटकीय स्थल हो, यसमा केही बनाइरहनु पर्दैन, केही नयाँ कुरोहरू हातले निर्मित गर्नु पर्दैन, यो एकदम प्राकृतिक रूपमै निर्मित ठाउँहरू छन् यो ठाउँहरू।
तपाईँहरूको भूमिका यसमा के रहन्छ?
हाम्रो भूमिका अब हामीले स्थानीय स्तरबाट गर्न सक्ने, पब्लिकको स्तरबाट जीवन स्तर उकास्नको लागि गर्न सक्ने कामहरू जति पनि कामहरू हुन्छ, स्थानीय स्रोत र साधनले भ्याएसम्म पब्लिकको जीवन स्तर उकास्न सक्ने सम्मको कामहरू, हामीले जनताको दिनचर्यालाई सुधार गर्न सक्ने कामहरू जति गर्नुपर्छ हामी स्थानीय स्तरबाट गर्नेछौँ। यसलाई राज्यको नजर चाहिँ यसमा पर्नु पर्यो। राज्यले केही न केही यो पर्यटकीय स्थलको लागि राज्यको एउटा पर्यटकीय स्थलको सूचीमा यो परेवाभिर, यो तपाईँको यो गुफा, यहाँलाई यो कुराहरू सबै राज्यको पर्यटकीय स्थलको उसमा घोषणा गरिदिनु पर्यो राज्यले।
राज्यले त्यो चाहिँ गरिदिनु पर्यो।
गरिदिनु पर्यो, राज्यले गरिदिनु पर्यो।
अनि यो बनेपछि यहाँको जनतालाई के योबाट लाभ के हुन्छ?
हेर्नुहोस्, अब पर्यटक स्थल बनिसकेपछि हामीले देखिरहेको छौँ त, जहाँ जहाँ पर्यटक स्थल छन्, फेवाताल छ, फेवातालको छेउछाउमा हेर्नुहोस् कति मान्छेले रोजगारी पाएर बसेका छन्। यो ठाउँ त्यस्तै पर्यटक स्थल हुने बित्तिकै त हाम्रा यहाँ दैनिक तपाईँको हामीले विदेशी पाहुनाहरू यहाँ ल्याउन सक्ने भयौँ, हाम्रा देशका देशभित्रका पर्यटकहरूलाई पनि यहाँ ल्याउन सक्ने भयो। त्यो भएपछि उहाँहरूको होमस्टेहरू सञ्चालन गर्न सकिन्छ। यो ठाउँमा हामीले होमस्टे सञ्चालन गर्नको लागि प्रशस्त ठाउँहरू छन्, होमस्टे सञ्चालन गर्न सकिन्छ। र त्यो सञ्चालन गर्नको लागि यहाँका स्थानीयहरूले आफ्नो आफ्नो लगानी गरेर होमस्टे बनाउनको लागि आफ्नो तर्फबाट लगानी गर्नुहुन्छ। राज्यले घोषणा गर्ने बित्तिकै यहाँको स्थानीय तवरले गर्ने कामहरू तुरुन्तै हुन्छ। स्थानीयको जीवनस्तर माथि उकास्नलाई प्रचुर सम्भावना छ यो ठाउँमा।
त्यसको लागि उहाँहरूले दैनिक रोजगारी गर्न अन्त जानु पर्दैन, यहीँ रोजगार पाउनुहुन्छ। उहाँहरूले अब पसलहरू गर्नुहुन्छ, यही ठाउँमा सरसफाइ हुन्छ, यही ठाउँमा यो ठाउँको विकासमा पूर्णतया सहयोग हुन्छ र यहाँको जीवनस्तर माथि उठ्छ भन्ने हामीलाई विश्वास छ।
हस्, धन्यवाद।
धन्यवाद। हस्।